नेपालमा वैदेशिक रोजगारीमा जाने नागरिकको सङ्ख्या दिन प्रतिदिन निरन्तर बढ्दो छ, तर सही सूचना र परामर्शको अभावमा धेरै श्रमिक ठगी, श्रम शोषण, मानव बेचबिखन, असुरक्षित कार्य वातावरण तथा विभिन्न कानुनी जटिलतामा पर्ने गरेका छन्। यस्ता समस्यालाई न्यूनीकरण गर्दै सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएका आप्रवासी स्रोत केन्द्र एमआरसीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। यी केन्द्रहरूले वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिलाई श्रम स्वीकृति, गन्तव्य देशको कानुन, रोजगारदातासँग हुने सम्झौता, तलब सुविधा तथा कामको प्रकृतिबारे सही सूचना र परामर्श प्रदान गर्छन्, जसले गर्दा गलत सूचना र ठगीबाट जोगिन सहयोग पुर्याउँछ। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये हामीसँग केही पीडितहरू हुनुहुन्छ। सुनौ उहाँहरूको पीडा र आप्रवासी स्रोत केन्द्र मार्फत पाएको सहयोग उहाँहरूकै आवाजमा।
म मेरो बुढालाई क्या विदेश पठाउनको लागि मेरै क्लासमेट साथीले विदेश लाने भनेर फोन मार्फत साथी त्यो सामाजिक सञ्जाल मार्फत केमन आइल्यान्ड जाने भनेर सुरुमा पेस्की 5 लाख मागेको। अनि हामीले नि होला नि भनेर आफ्नो साथीसँगै परेको साथी भनेर विश्वास गरियो अनि 5 लाख दिइयो। तर 6-7 महिनासम्म काम नभएपछि हामीले पैसा नलाने भएपछि पैसा फिर्ता माग गरियो। त्यसपछि रिसाउने, झर्किने, फोन नउठाउने भयो। भएपछि मलाई त टेन्सन भयो, 2 रुपियाँ ब्याजमा पैसा लिएको है गाउँबाट आफूसँग नभएको। अनि नभएपछि यताउति बुझ्दै जाँदाखेरि हामी त सुरुमा सेवा लिने भनेपछि डर जे भए नि पुलिस कहाँ गइन्छ नि त, चौकीमा गइयो। अनि चौकीमा जाँदाखेरि फेरि यहाँ पठाइदिनु भयो। उहाँ जिल्ला प्रशासन कार्यालयमा गइयो। अनि त्यहाँपछि यहाँ पठाइदिनु भयो। अनि यहाँ आएपछि यहाँ आप्रवासी स्रोतबाट सहयोग सरहरूले सहयोग गरेर उहाँहरूबाट मैले 2 लाख पाएँ। अरे जम्मा जम्मी 5 लाखमा 3 लाख फिर्ता पाएको छु। अनि के भनेको छ भनेपछि 2 लाख चाहिँ दिन्छु दिन्न भनेको छ, तर मलाई चाहिँ सामतै सबै दिनपर्छ भन्दा पनि जबरजस्ती उहाँ जिल्ला प्रशासन कार्यालय उहाँ पुलिस कहाँ गएर बाबासम्म एक ग्याङै गाडीमा आएर जसरी नि यो लिने भए 2 लाख लिए, नत्र भए यो पनि दिन्न भनेर के त्यहीमै स्थगित गराउन लाग्यो। तर मैले के भने नि बाजे म हजुरको नाति सरह हो, हजुरको के अरे मैले ऋण खोजेरै ल्याएको हो, किन यस्तो गर्नुहुन्छ, शान्त दिनु हुँदाखेरि पछि मेरो छोरा आएपछि जेसुकै गर्लास् त नि भनेर त्यत्तिकै टुङ्गे। अब त्यसलाई अगाडि बढाउन के गर्ने हो त्यो चाहिँ थाहा छैन। सरहरूसँग फेरि कुरा गरौँला भन्ने उसले नि हेतुले नै आज आएको हो। हजुर पाइन्छ भन्ने आश छ। पहिला पनि 2 लाख फिर्ता गराइदिनु छ। टोटल गाउँपालिकाबाट न्यायिक समितिबाट 1 लाख, यहाँबाट 2 लाख र 3 लाख चाहिँ फिर्ता आयो।
वैदेशिक रोजगारको लागि कतारमा गएको थिएँ। कतारमा गएर काम भएन, काम चलेन, 5 महिना जति यत्तिकै बसियो। काम चलेको 15-20 दिन पछाडि म स्काफोल्डिङको काम थियो, माथिबाट लोटेर खुट्टामा चोट लाग्यो। उहाँको हस्पिटलले चाहिँ स्टिल राख्नुपर्छ, रड राख्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेर अपरेसन गर्नको लागि आदेश दिएको थियो हस्पिटलले। अनि मैले के अरे घरमा सल्लाह गरेपछि उहाँ नगर्नुहोस्, यतै आएर गरौँला भनेर घरबाट मेरो फ्यामिलीले भनेपछि अनि कम्पनीसँग कुरा राखेँ, म के अरे घर गएर गर्छु अपरेसन, यहाँ गर्दिनँ भनेर। अनि यहाँ आएर यहाँको हस्पिटलसँग चेक गराउँदाखेरि स्टिल राख्नु पर्दैन भनेर स्टिलहरू राखेन, इलाज गरियो, उपचार गरियो। त्यस पछाडि इन्सुरेन्सहरू यताउति पाउनुपर्ने के अरे मलाई थाहा थिएन। यहाँ के अरे म्याडमहरूले सूचना दिनुभयो, यसरी यसरी गर्नुपर्छ भनेर। उहाँको डकुमेन्टहरू मैले सबै लिएर आएको भएर सरहरूले हेल्प गर्नुभयो र के अरे मैले पाउनुपर्ने 70,000 चाहिँ के अरे आप्रवासीबाट के अरे सरहरूले दिलाउनु भयो। म त्यसमै खुसी छु। राम्रो रहेछ, खुसी लाग्यो बुझ्दै जाँदा, पहिला थाहा थिएन। प्रभु के अरे जोडिन जरुरी रहेछ।
श्रीमान बाहिर दुबई हुनुहुन्थ्यो। उहाँ चाहिँ गएको छुट्टी आएर जानुभयो। गएपछि एक वर्षमा उहाँको मृत्यु भयो। अनि त्यसपछि मेरो आफन्त अब सबै उसहरूले यहाँ अरूले नि हेल्प गर्नु होला, त्यो चाहिँ मलाई खासै उस पनि भएन त्यति बेला। पछि थाहा भयो यहाँ आप्रवासी स्रोत केन्द्र छ भन्ने। अनि उहाँहरूको उसबाट ल्याइयो। ल्याएपछि धेरै पछि दुई 15 दिनपछि नि यहाँ लिएर आउनुभयो मेरो आफन्तले। यहाँ यस्तो संस्था रहेछ भन्ने मलाई थाहा बल्ल पछि थाहा भयो। पछि पछि नि हरेक काम पऱ्यो अनि आउँदै जाँदा यहाँको बारेमा पनि थाहा भयो मलाई। अनि यहाँ सर म्याडमहरूले धेरै सहयोग गर्नुभयो। अनि चाहिँ यहाँ आएपछि धेरै कुरा यस्तै रहेछ, अब हेल्प हुने रहेछ सबै कुराको भन्ने थाहा भयो। अन्त उहाँहरू मार्फत चाहिँ पाउनुपर्ने सहयोग पनि पाइयो।
आप्रवासी स्रोत केन्द्रले सुरक्षित आप्रवासन सम्बन्धी अभिमुखीकरण र जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी श्रमिकलाई सम्भावित जोखिमबारे सचेत बनाउने काम गरिरहेको कार्यक्रम अधिकृत उमा पौडेल बताउनुहुन्छ।
वैदेशिक रोजगारमा जाने भन्ने खालको कुरा त अब गइराख्नु भएको छ हाम्रो धेरैजना दाजुभाइ दिदीबहिनीहरू। अब विदेश जाने खालको कुरामा कसैलाई बाध्यता होला, कसैलाई रहर होला होइन, जानुभएको छ। अब यो कसो छ भने मान्छेहरूलाई चाहिँ जाने खालको कुरामा चाहिँ सुरक्षित भएर जानुपर्छ, सिप सिकेर जानुपर्छ, सूचना सही सूचना लिएर जानुपर्छ भन्ने अझै पनि त्यो ज्ञान चाहिँ नभएको कि भन्ने खालको कुरा हामीहरूले चाहिँ यो विभिन्न खालका समस्याहरूमा जो भोगिराख्नु भएको छ त्यस्ता व्यक्तिहरूसँग भेट्दाखेरि त्यो खालको महसुस हुन्छ होइन। अब विदेश जाने खालको कुरामा कम्तीमा पनि विदेश जाने मनस्थिति बनाउँदा बनाउँदै सही सूचना लिएर जानुपर्छ, सूचना कहाँ पाइन्छ भन्ने खालको कुरा मान्छेलाई थाहा छैन। त्यसले गर्दा पनि अहिले जिल्ला प्रशासन कार्यालयमा सुरुमै पासपोर्ट बनाउँदाखेरि पहिलो चरणमै अब वैदेशिक रोजगारमा जाने व्यक्तिले चाहिँ सही सूचना लिएर जानको लागि सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत चाहिँ आप्रवासी स्रोत केन्द्र छ र आप्रवासी स्रोत केन्द्रले चाहिँ सही सूचना दिने काम चाहिँ गरिरहेको छ। र यो सही सूचना दिने खालको कुरामा चाहिँ गाउँपालिकाले, नगरपालिकाले आफ्नो जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई सूचना दिनको लागि समुदायमा अभिमुखीकरण गर्ने कार्यक्रमहरू, विद्यालयमा अभिमुखीकरण गर्ने कार्यक्रमहरू पनि गरिराख्नु भएको चाहिँ छ। र सूचना दिँदा दिँदै अथवा सूचना नपाएर व्यक्तिहरू समस्यामा परेको भन्ने खालको कुरो पनि धेरै घटनाहरू, धेरै केसहरू चाहिँ आप्रवासी स्रोत केन्द्रमा आएको हुनाले पनि अब त्यो कुरालाई चाहिँ हामीले समस्या छ है अझै पनि यो विषयमा भन्ने खालको कुरा त्यसलाई थाहा पाइरहेका छौँ होइन। अब आप्रवासी स्रोत केन्द्रको यही चालु आर्थिक वर्षमा हेर्दा पनि 40-45वटा बढी केस चाहिँ निवेदन भइसकेको छ। भनिसकेपछि अझै यो आर्थिक वर्ष समाप्तिसम्म त 85वटा केस पनि बढ्ने हुनसक्छ भन्ने खालको कुरा पनि हामीले सहजै अनुमान लाउन सक्छौँ। र यो केसहरूलाई हेर्दाखेरि चाहिँ कतिपय चाहिँ वैदेशिक रोजगारीमा जाने भनेर तयारी गरेको तर विदेश नगएको, नेपालमै ठगी भएको, पैसा पासपोर्ट बुझाएर बसेको, 5औँ महिना 6औँ महिना वर्ष दिन पनि विदेश नपठाएको होइन, पैसा चाहिँ लाखौँ पैसा खाइदिएको भन्ने खालको कुरा, ठगी भएको भन्ने खालको मुद्दाहरू पनि समस्याहरू आइरहेको छ। त्यस्तै विदेशमा चाहिँ समस्या परेर जेल परेको अनि सम्पर्कविहीन भएका पनि मुद्दाहरू समस्याहरू उजुरी आएको चाहिँ छ। र वैदेशिक रोजगारीको क्रममा मृत्यु भएको केसहरू पनि आउँछ यहाँ होइन। विदेशमा अहिले भर्खर मात्रै पनि एउटा केस कस्तो आयो भने विदेशमा एकदमै बिरामी भएको होइन, र बिरामी भएर नेपाल आउनको लागि उहाँलाई समस्या भएको अथवा उहाँलाई मानसिक रूपमा पनि अब नेपाल भएर कसरी ऋण तिर्ने होइन, गाह्रो छ मलाई भन्ने हिसाबले आफै नै अप्ठ्यारो भएर बेसरी बिमारी भएर बसेका पनि त्यस्ता पनि समस्याहरू चाहिँ आउँछ। त्यसको लागि चाहिँ समस्यामा आउनेहरूलाई चाहिँ एउटा त यो ठगी पर्नेलाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको, जिल्ला प्रहरी कार्यालयको सहयोगमा चाहिँ ठगीको न्यायको लागि सहजीकरण गर्ने काम भइरहेको छ। अथवा त्यो ठगी चाहिँ संस्थागत हो भने वैदेशिक रोजगार विभागमा पनि उहाँलाई सहजीकरणको लागि पठाउने गरिएको चाहिँ छ। वैदेशिक रोजगारमा पनि सामी कार्यक्रम अन्तर्गतको चाहिँ निःशुल्क कानुनी सेवाको कार्यक्रम चाहिँ छ, त्यहाँ पनि वकिल साहबहरूले सहयोग गर्नुहुन्छ। सँगसँगै वैदेशिक रोजगारीमा अन्य समस्याहरू छ भने त्यो समस्याहरूमा रहेर कन्सुलर सेवा विभाग, वैदेशिक रोजगार बोर्ड होइन, सँगसँगै विदेश स्थित चाहिँ कूटनीतिक नियोगहरू, राजदूतावासहरूको पनि सहयोग लिने, सँगसँगै नेपाली डायस्पोराको पनि सहयोग लिएर भरपुर रूपमा चाहिँ हाम्रो नागरिकहरूलाई चाहिँ सहयोग गर्ने खालको कुरा सहजीकरण गर्ने काम चाहिँ यो आप्रवासी स्रोत केन्द्रले चाहिँ गर्छ। र त्यही क्रममा चाहिँ अब आप्रवासी स्रोत केन्द्रले चाहिँ सहयोग गर्ने खालको क्रममा विदेशमा बिमारी हुनलाई उपचारको सहयोगदेखि लिएर अङ्गभङ्ग भएकोलाई, त्यसपछि मृत्यु भएकोलाई आर्थिक सहयोगदेखि लिएर अब अङ्गभङ्ग मृत्यु भएका अभिभावकको सन्ततिको लागि छात्रवृत्ति सहयोगको लागि पनि सहजीकरण गर्ने काम चाहिँ आप्रवासी स्रोत केन्द्रले गर्छ। र अहिले आप्रवासी स्रोत केन्द्रले स्थानीय तहमा चाहिँ रहेको हाम्रो रोजगार सेवा केन्द्रहरूसँग पनि निकट समन्वय स्थापित गरेर सहकार्य गरेर नागरिकलाई चाहिँ सहयोग गर्ने काम चाहिँ गरिराख्नु भएको छ। अब विदेश जाने खालको कुरालाई विदेशमा रहँदा अप्ठ्यारो परेका कुरालाई पनि अब रोजगार सेवा केन्द्रसँग समन्वय गरेर सचेतनामूलक कार्यक्रम गर्ने, उद्धारको काम गर्ने होइन, आर्थिक सहयोगको लागि सहजीकरण गर्ने काम चाहिँ आप्रवासी स्रोत केन्द्रले चाहिँ गरिरहेको चाहिँ छ। आप्रवासन कार्यक्रम अहिले चाहिँ खास गरेर नेपाल अधिराज्यभरि नै 77वटा जिल्लामै यो कार्यक्रम चाहिँ सञ्चालनमा रहेको छ। यो कार्यक्रम चाहिँ अहिले नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय सम्झौतामा सञ्चालन रहेको छ। पछिल्लो समयमा चाहिँ युवा तथा श्रम रोजगार मन्त्रालय भएको छ। मन्त्रालयको चाहिँ नेतृत्वमा हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको संयुक्त पहलमा कार्यक्रम भइरहेको छ। अहिले पर्वत जिल्लामा चाहिँ गत वर्षदेखि कार्यक्रम 7वटा स्थानीय तहमा चाहिँ सञ्चालनमा चाहिँ रहेको चाहिँ छ।
वैदेशिक रोजगारीका क्रममा ठगी वा अन्य समस्यामा परेका व्यक्तिहरूलाई उजुरी दर्ता गर्न सम्बन्धित निकायसँग समन्वय गर्न तथा आवश्यक कानुनी सहायता प्राप्त गर्न सहजीकरण गर्ने कार्य समेत यी केन्द्रले गर्दै आएका छन्। विदेशबाट फर्किएका आप्रवासी श्रमिकलाई सिप विकास, उद्यमशीलता, लगानी तथा स्थानीय रोजगारीका अवसरबारे जानकारी दिई स्वदेशमै आय आर्जनका कार्यक्रमसँग जोड्न पनि स्रोत केन्द्रहरूले सहयोग पुर्याइरहेका छन्। जो समस्यामा परेर आप्रवासी स्रोत केन्द्रमा आउनुहुन्छ उहाँलाई मात्र यसको महत्त्व थाहा हुन्छ भन्नुहुन्छ प्रमुख जिल्ला अधिकारी लक्ष्मीप्रसाद पौडेल।
पर्वत जिल्लामा जिल्ला प्रशासन कार्यालयमा आप्रवासी स्रोत केन्द्र सामीको चाहिँ हाम्रो शाखाकै रूपमा कर्मचारीहरू कार्यरत काम भइरहेछ। खास गरी यो वैदेशिक रोजगारमा जाने व्यक्तिहरू जो यहाँ पासपोर्ट बनाउन आउनुहुन्छ, पासपोर्ट बनाउन आउने व्यक्तिहरूलाई हामीले त्यो आप्रवासी स्रोत केन्द्रको चाहिँ कक्षमा लगेर उहाँहरूलाई वैदेशिक रोजगारमा जाँदाखेरि ध्यान पुर्याउनु पर्ने विषयहरू होइन, म्यान पावर व्यवसायीहरूबाट ठगिन सक्ने सम्भावनाका कुराहरू, सबै कुराहरू चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्ने काम त्यसले गरेको छ। जो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूलाई वैदेशिक रोजगारसँग जोडिएका सूचनाहरू या चाहिँ काठमाडौँमा म्यान पावरमा एप्लिकेसन दिँदादेखि लिएर यात्राका क्रममा अपनाउनु पर्ने सावधानीहरू, त्यसपछि सम्बन्धित गन्तव्य स्थलमा पुगिसकेपछि गर्नुपर्ने कुराहरूको विषयमा चाहिँ सुसूचित गर्ने, उहाँहरूलाई चाहिँ जागरुक गर्ने, चेतनशील बनाउने काम चाहिँ यसले मुख्य रूपमा गर्छ। र सँगसँगै वैदेशिक रोजगार अहिले नेपालको एउटा सामाजिक सुसम्बन्धको, पारिवारिक सुसम्बन्धमा वैदेशिक रोजगारका कारणले कुनै न कुनै पारिवारिक विखण्डनका, घरेलु हिंसाका, पारिवारिक कलहका कारक पनि भइरहेछन् यी विषयहरू। र त्यस्तो भएको अवस्थामा त्यस्ता घर परिवारका सदस्यहरूलाई, पीडित सदस्यहरूलाई मनोसामाजिक परामर्शको माध्यमद्वारा उहाँहरूको चाहिँ पारिवारिक सुसम्बन्ध चाहिँ राम्रो बनाएर जाने अथवा डिप्रेसनबाट, कुनै पीडाबाट, स्ट्रेसबाट पीडित भएकोलाई चाहिँ मनोसामाजिक परामर्श दिएर उसको आत्मबल चाहिँ बढाउने, सँगसँगै वैदेशिक रोजगारमा गएको व्यक्तिले घरमा पठाएका चाहिँ रेमिटेन्सबाट पठाएका चाहिँ आम्दानीको स्रोतलाई कसरी उपयोग गर्ने, उद्यमशीलता कसरी विकास गर्न सकिन्छ, सुरक्षित लगानी कसरी गर्न सकिन्छ भन्ने ब्याङ्किङ प्रणालीको ज्ञान दिलाउने कामहरू पनि यो कार्यक्रमबाट सञ्चालन भएको देखिँदा यो चाहिँ असाध्यै यसले वित्तीय साक्षरता बढाउनलाई, लगानी र उद्यमशीलता विकास गर्नलाई, मानसिक तनाव, पारिवारिक तनावमा परेकोलाई उसलाई चाहिँ आत्मविश्वासको बिल्डअप गरेर परिवारसँग मिलेर बस्नको निम्ति पारिवारिक विखण्डन रोक्नका लागि पनि यो एकदम चाहिँ प्रभावकारी छ। यसको प्रभावकारिताको विषयमा चाहिँ हामीले एक दुईवटा केस स्टडी टाइपका कामहरू गर्दाखेरि पनि म संलग्न भएको थिएँ। मैले के देख्यो भने यो परिवार विखण्डन भएर एउटा चाहिँ बसेका बालबच्चाहरूको विषय होइन, सासू ससुरा लगायत घरबाट परित्यक्त भएर चाहिँ बसेका महिलाहरूका विषय, उहाँहरूलाई पनि हामीले एउटा फोरममा ल्याएर छलफल गर्दाखेरि के पाइयो भने यो मनोसामाजिक परामर्शका कारणले उहाँहरू चाहिँ नि एकदम डिप्रेसनको शिकार भएर आत्महत्या गर्न पुगेका मान्छेहरूलाई फर्काएर ल्याएर मनोसामाजिक परामर्श दिएर काउन्सिलिङ गरेर उनीहरूलाई उद्यमी बनाएका चाहिँ नि घटनाहरू पनि हामीले भेटायौँ होइन। त्यस हिसाबले हेर्ने हो भने सामान्य रूपमा हेर्दा यो सामी कार्यक्रमको के महत्त्व होला र भन्ने तपाईँ हामीलाई चाहिँ नि अनुभूति देखिन्छ। तर जसले यो घटना बेहोर्नु भएको छ, जो यस्ता प्रकृतिका समस्याबाट पीडित हुनुभएको छ, उहाँहरूको एङ्गलबाट हेर्ने हो भने एउटा चाहिँ नि आत्महत्याको मुखमा पुगेको चाहिँ नि जीवनलाई जोगाएर ल्याउने कुराको कुनै मूल्य हुँदैन। त्यो हिसाबले हेर्ने हो भने जो पीडित हुनुहुन्छ, जसले त्यस्ता घटना, त्यस्तो परिवेश भोगेर बाँचिरहनु भएको छ, दिनानुदिन चाहिँ एउटा चाहिँ मृत्यु तुल्य चाहिँ जीवन बिताइरहनु भएको मान्छे चाहिँ अहिले जुन समाजको मेन स्ट्रिममा आएर मेन स्ट्रिमको लाइफ बिताइरहनु भएको छ, उहाँको एङ्गलबाट हेर्ने हो भने यसको प्रभावकारिता चाहिँ अत्यन्तै उच्च छ भन्ने मलाई लाग्छ।
जिल्ला प्रशासन र इलाका प्रशासनमा सञ्चालन भएका आप्रवासी स्रोत केन्द्र र उपकेन्द्रले हजारौं युवा युवतीलाई वैदेशिक रोजगारी सम्बन्धी सूचना, परामर्श तथा सहजीकरण सेवा प्रदान गर्दै आएका छन्। यसको परिणाम स्वरूप वैदेशिक रोजगारीमा हुने ठगीका घटनामा कमी ल्याउन सहयोग पुगेको, श्रम स्वीकृति तथा कानुनी प्रक्रियाबारे नागरिकको जानकारी बढेको, सुरक्षित आप्रवासन सम्बन्धी जनचेतना विस्तार भएको तथा विदेशमा समस्यामा परेका श्रमिक तथा तिनका परिवारलाई आवश्यक परामर्श र सहजीकरण उपलब्ध भएको देखिन्छ। साथै विदेशबाट फर्किएका आप्रवासीलाई स्थानीय स्तरमै रोजगारी वा व्यवसायमा संलग्न हुन प्रेरणा मिलेको बताउनुहुन्छ सुरक्षित आप्रवासन कार्यक्रमका जिल्ला संयोजक कुलचन्द्र रेग्मी।
पर्वत जिल्लाका सबै पालिकाहरूमा कार्यक्रम लागू भएको छ। विशेष गरी यो वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूलाई सही सूचना प्रदान गर्ने र वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने उद्देश्यले जुन यो कार्यक्रम सञ्चालन भयो, त्यो अन्तर्गत रहेर सही सूचना प्रदान गर्ने, वैदेशिक रोजगारीमा भएका समस्याहरू, वैदेशिक रोजगारीका कारण उत्पन्न मनोसामाजिक समस्याहरू लगायतका विषयवस्तुहरूमा सहजीकरण गर्ने गरी हामीले सबै सातवटै स्थानीय तहबाट काम गरिरहेका छौँ। जिल्ला प्रशासन कार्यालयमा रहेको आप्रवासी स्रोत केन्द्र र इलाका प्रशासन कार्यालयमा रहेको आप्रवासी स्रोत उपकेन्द्रबाट सूचना तथा परामर्श सेवा र समुदाय स्तरमा समेत पुग्ने गरी समुदाय स्तरमा वैदेशिक रोजगार सम्बन्धी सचेतनामूलक तथा सूचनामूलक कार्यक्रमहरू भइरहेको छ र अन्य पालिकाहरूमा पनि पालिका लेभलमा विभिन्न खालका कार्यक्रमहरू भइरहेका छन् र यो आर्थिक वर्षका लगभग सबै कार्यक्रमहरू सम्पन्न भएका छन्। विशेष गरी यो आप्रवासी स्रोत केन्द्र, उपकेन्द्र र स्थानीय तहको रोजगार सेवा केन्द्रसँगको समन्वयमा वैदेशिक रोजगारीमा समस्यामा परेका व्यक्तिहरूले त्यहाँबाट पाउने आर्थिक सहायता, यस्तै यो वैदेशिक रोजगारीको क्रममा ठगीमा परेको सेवाग्राहीहरूले जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको नेतृत्वमा जुन मार्गदर्शन निर्देशनमा रहेको हामीले वैदेशिक रोजगार सम्बन्धी हेर्ने आप्रवासी स्रोत केन्द्र र त्यहाँको मुद्दा शाखा जिल्ला प्रहरीसँग समन्वय गरेर वैदेशिक रोजगारीसँग सम्बन्धित ठगी सम्बन्धी समस्याहरूलाई न्यूनीकरण गर्ने गरी काम गरिरहेका छौँ। यो कार्यक्रम सुरु भएपछि लगभग 102 जना व्यक्तिहरूले करिब 3-3.5 करोडभन्दा बढीको त्यो उहाँहरूले प्राप्त गर्ने, श्रमिकको परिवारले प्राप्त गर्ने, श्रमिकले प्राप्त गर्ने आर्थिक सहायता प्राप्त गर्नुभएको तथ्याङ्क छ।
आप्रवासी स्रोत केन्द्रहरूको प्रभावकारिता अझ बढाउन केही चुनौतीहरू पनि रहेका छन्। सबै स्थानीय तहमा स्रोत केन्द्रको पहुँच नपुग्नु, पर्याप्त बजेट तथा दक्ष जनशक्तिको अभाव हुनु, ग्रामीण क्षेत्रका नागरिकमा स्रोत केन्द्रबारे पर्याप्त जानकारी नहुनु तथा सेवा प्रवाहमा सूचना प्रविधिको सीमित प्रयोग हुनु प्रमुख चुनौतीका रूपमा देखिएका छन्। आप्रवासी स्रोत केन्द्र सञ्चालनमा आएपछि वैदेशिक रोजगारीमा गएका र जान चाहनेहरूका लागि धेरै खालको सहयोग मिलेको बताउनुहुन्छ कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण पौडेल।
नेपालको संविधानले रोजगारीको हक सुनिश्चित गरेको भए तापनि बाध्यात्मक श्रमको लागि बाहिरिनुपर्ने अथवा विदेश जानुपर्ने, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता नेपाली युवाहरूलाई छ। जस अन्तर्गत वैदेशिक रोजगारीमा रहँदा विभिन्न खालका समस्याहरू उत्पन्न हुने र ती समस्याहरूलाई समाधान गर्नको लागि सामी कार्यक्रम वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित बनाउने उद्देश्यले यो सूचना, परामर्श र कल्याणकारी कार्यक्रमतर्फ केन्द्रित छ, जसबाट वैदेशिक रोजगारीमा रहेका सम्पूर्ण व्यक्तिहरूले आवश्यकता अनुसार उनीहरूलाई जुन खालको परामर्श र सूचना आवश्यक पर्छ त्यो उपलब्ध गराउने गरेको छ। हाम्रो कुस्मा नगरपालिकाले पनि त्यस्ता वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूलाई समेटेर त्यो जो वैदेशिक रोजगारीबाट फर्केर आएर पुनः नेपालमै बसोबास गर्नुभएको छ उहाँहरूलाई लक्षित गरेर यो विभिन्न कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरूमा समेट्ने गरी कार्यक्रम तय गरेको छ।
हो, आफूलाई नपरेसम्म थाहा हुँदैन भने झैँ समस्या नपरेसम्म आप्रवासी स्रोत केन्द्रमा नआउनेहरू धेरै हुन सक्छन्। तर वैदेशिक रोजगार सम्बन्धी जस्तोसुकै समस्या परेमा पनि तपाईँले एकपटक सम्पर्क गर्नुहोला। सम्पर्कका लागि फोन नम्बर यसै स्क्रिनमा देखाइएको छ। धन्यवाद।